सर स्वागत छ अनि साईराम।
विशेष नमस्ते गोरुबथानबाट पाल्नुभएका हाम्रा आदरणीय भाइ योगेश राई बान्छना, उहाँलाई पनि हाम्रो यो कार्यक्रममा यसरी कष्ट गरिदिनु भएकोमा म उहाँलाई स्वागत साथै दर्जा अनुसारले साई अभिवादन चढाउँछु।
सर, यो विशेष तपाईँहरूको कार्यक्रम आजको के विषय लिएर कार्यक्रम भइरहेको छ?
यो जुन चाहिँ कार्यक्रम चाहिँ यी सासाना चिचिला मुनाहरूका निम्ति बाल विकासका छात्राहरू भनिन्छ है, र उनीहरूको निम्ति राखिएको यो कार्यक्रम हो। विशेष भगवान श्री सत्य साई बाबाले बाल प्रतिभालाई मञ्च दिनुपर्छ भन्ने जुन चाहिँ एउटा अडान थियो है, उहाँले जुन चाहिँ बाल बालिकाहरू छन् ती नानीहरूले जुन चाहिँ आफ्नो बौद्धिक विकासको निम्ति के के गरेका छन् र भविष्यमा निकटतम भविष्यमा उनीहरूको जुन चाहिँ बौद्धिकतालाई विकास गर्ने एउटा क्रम छ, त्यो क्रमलाई चाहिँ मञ्च दिने यो एउटा कार्यक्रम हो। र विशेष यहाँनिर नानीहरूको मनोआवृत्ति अनि नानीहरूको बाल्यपनमा जुन चाहिँ एउटा तीक्ष्ण बुद्धि भएका नानीहरू हुन्छन् ती नानीहरूको त्यो प्रतिभालाई प्रस्तुत गर्नको निम्ति यो एउटा मञ्च तयार गरिएको हो। र यो
सर सुन्नुहोस् न, यो मञ्च तयारी कहाँ कहाँबाट आज उपस्थित छन् यहाँ बालबालिका भन्यो, यो जति पनि धर्मसँग संलग्न कतिका एरियाकाहरू यहाँ उपस्थित छन् सर आज?
र हजुरहरूलाई विदित भएकै कुरा हो, यो श्री सत्य साई सेवा सङ्गठन एउटा आध्यात्मिक सङ्गठन भएकोले यो एउटा आध्यात्मिक कार्यक्रम हो र यो आध्यात्मिक कार्यक्रममा जुन चाहिँ बाल विकास पनि श्री सत्य साई सङ्गठनको एउटा मूल अङ्ग मानिन्छ र यो बाल बालिकाहरूलाई उनीहरूको प्रतिभालाई प्रस्तुत गर्नको निम्ति विशेष यो आजको यो कालेबुङ महकुमा स्तरीय बाल विकास विद्यार्थीहरूको प्रतिभाको प्रस्तुतिको कार्यक्रम भनिन्छ है। र यो कार्यक्रममा जम्मा 11वटा समितिले सहभागिता जनाएका छन्। ती सहभागिता जनाउने समितिहरूको नाम यस प्रकार छ: जयगाउँ, सेन्ट्रल डुवर्स, कुमाई, जलढका, सामसिङ, दलगाउँ, रङ्गु, गैरीबास, अम्बियोक, बाग्राकोट अनि गोरुबथान स्वयं छ। र यस्तै कार्यक्रम दक्षिण दार्जिलिङ अधीनस्थ 3वटा सब डिभिजनमा भइरहेको छ र 3वटा सब डिभिजनमा भन्नुपर्दा खरसाङमा 8वटा समितिले भाग लिएका छन् भने सिलगढी सब डिभिजनको लङभ्यू समितिमा 9वटा समितिले भाग लिइरहेका छन्। त्यसरी यहाँ गोरुबथानमा चाहिँ 11वटा समिति, जम्मा दक्षिण दार्जिलिङमा 28वटा समिति हो र यी 28वटै समितिको कार्यक्रम आज भव्य रूपमा भइरहेको छ।
सुन्नुहोस् न, मोटामोटी आज यहाँ कति जस्ता उपस्थित रहेका छन्?
र हामीले भन्नुपर्दाखेरि टेन्टेटिभ हिसाब चाहिँ हामीहरूलाई जुन चाहिँ समिति वाइज गर्दाखेरि 800 जम्मा बाल बालिका, अभिभावक अनि पदाधिकारीगणहरू लिएर 800 जनाले समावेश छ भनेर हामी यहाँ किटान गरेर भन्न सक्छौँ।
सर सुन्नुहोस् न, वर्षैपछि यो कार्यक्रम हुन्छ?
यो वर्षैपछि हुने कार्यक्रम हो र यो कार्यक्रममा विशेष बाल बालिकाहरूलाई आफूले आफूभित्र चाहिँ कतिको क्षमता छ, त्यो क्षमतालाई हामीले कसरी मञ्चमा पुर्याउने भन्ने कुरालाई चाहिँ टेवा दिनको निम्ति चाहिँ यो कार्यक्रम गरिएको हो।
कति वर्षदेखि सर गोरुबथानमा लगातार यो कार्यक्रम भइरहेको छ?
यो गोरुबथानमा लगातार रूपमा त हुँदैन, यो क्रमिक रूपमा हुन्छ। जिल्लाले जहाँ जहाँ दिन्छन्, कालिम्पोङ सब डिभिजनको जस्तै 11वटा समिति छ, यो 11वटा समितिमा गत वर्ष जलढकामा गरिएको थियो भने त्योभन्दा अघिल्लो वर्ष सामसिङ समितिमा गरिएको थियो। यसरी यो रोटेसन सिस्टममा जब जिल्लाले कार्यक्रम गर्नु भनेर दिन्छन् त्यो कार्यक्रमलाई हामी निम्त्याउने गर्छौँ।
सर यसपालि चाहिँ गोरुबथानमा आफ्नो क्षेत्रमा यो कार्यक्रम गर्दा कस्तो महसुस गर्नुहुन्छ?
यसपालि
किनभने धार्मिक कार्यक्रम गर्नु भनेको अलग्गै मनमा शान्ति हुनु हो सर, कस्तो महसुस गर्नुहुन्छ?
अब त्यसै त सबैलाई विदित भएको कुरा हो, यो श्री सत्य साई सेवा सङ्गठन आध्यात्मिक सङ्गठन भएकोले गर्दाखेरि यहाँ विशेष गरेर अनुशासनलाई चाहिँ हामी एकदमै अडानमा लिएर काम गर्छौँ र यो अनुशासनबद्ध भएकोले गर्दाखेरि म मात्र होइन, मेरा गोरुबथान समितिका सम्पूर्ण पदाधिकारी नै खुसी छन् है। र हामीले खुसीको अनुभव पनि गर्छौँ, किनभने काम गर्दाखेरि धेरै अडचनहरू आउँछ, तर अडचनको साथमा हामीले अनुभव पनि बटुलेको म तपाईँलाई जानकारी गराउँदछु।
सुन्नुहोस् न, अन्तमा जति पनि च्यानल हेर्ने महानुभावले सर के भन्न चाहनुहुन्छ?
विशेष अब जति पनि महानुभावहरूले यो नमस्ते गोरुबथान च्यानल हेरिरहनु भएको छ र यसरी पाउकष्ट गरेर नमस्ते गोरुबथानले आएर हाम्रो कार्यक्रमलाई सुनमा सुगन्ध बढाउने काम गरिदिनु भएको छ। तपाईँहरू सबैलाई हामी के भन्न चाहन्छौँ भने नमस्ते गोरुबथानको यो जुन चाहिँ च्यानल छ यसलाई सब्सक्राइब गर्न नभुल्नुहोस्, किनभने नमस्ते गोरुबथान यस्तो च्यानल हो जसले चाहिँ ओझेलमा परेका कतिपय प्रतिभाहरूलाई पनि खोजेर निकाल्ने अनि मञ्च दिने काम पनि गरेको हामीले अनुभव गरेको छौँ। र विशेष नमस्ते गोरुबथानका निर्देशक भाइ श्रद्धेय योगेश राई बान्छनालाई पनि हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद सर।